पुरानो सरकारका सांसदहरूले स्वकीय सचिव राख्दै आएका थिए, तर अब यो सुविधा हटाइएको छ। सुशीला कार्की नेतृत्वको सरकारले सुरु गरेको यो निर्णयलाई बालेन शाह नेतृत्वको सरकारले पनि निरन्तरता दिने तयारी गरेको छ। अब नयाँ तथा पुराना सबै सांसदहरूले स्वकीय सचिव राख्न पाउने छैनन्। चैत 12 गते शपथ लिएर संसद प्रवेश गर्न लागेका नवनिर्वाचित सांसदहरूले पनि यो सुविधाबाट वञ्चित हुने भएका छन्। प्रतिनिधि सभामा मात्रै स्वकीय सचिवका लागि मासिक रूपमा करिब एक करोड बिस लाख रुपियाँ भन्दा बढी खर्च हुँदै आएको थियो। अहिले उक्त खर्च बचत हुने भएको छ। एकजना स्वकीय सचिवले शाखा अधिकृत सरह करिब त्रिचालिस हजार रुपियाँ तलब पाउँथे। प्रतिनिधि सभामा दुई सय पचहत्तर सांसद छन् भने राष्ट्रिय सभामा उनासाठी सदस्य रहेका छन्। राष्ट्रिय सभाका स्वकीय सचिवका लागि पनि महिनामा करिब 25 लाख रुपियाँ खर्च हुने गरेको थियो। त्यो रकम जोगिने भएको छ। साथै प्रदेशका सांसदहरूले पनि स्वकीय सचिव सुविधा लिँदै आएका थिए। कतिपय अवस्थामा आफन्त नियुक्ति गरेर दुरुपयोग भएको आरोप लाग्ने गरेको थियो। यो व्यवस्था हटाउँदा थप करिब दुई करोड चालिस लाख रुपियाँ मासिक खर्च कटौती हुने देखिएको छ। सरकारले अनावश्यक खर्च घटाउने र मितव्ययी नीति अपनाउने उद्देश्यले यो निर्णय लिएको बताइएको छ। गत असोज 5 गते गरिएको निर्णयलाई अहिले पनि कायम राख्ने तयारी गरिएको हो। तर यो निर्णयप्रति काङ्ग्रेस र एमालेका केही नेताहरू असन्तुष्ट देखिएका छन्। उनीहरूले अनौपचारिक रूपमा स्वकीय सचिव पुनः व्यवस्था गर्न दबाब दिइरहेको स्रोतको भनाइ छ। यद्यपि संसद सचिवालयले यो व्यवस्था कार्यान्वयन गरिसकेको छ। अब सङ्घीय संसदका लागि कुनै पनि सदस्यले स्वकीय सचिव सुविधा पाउने छैनन्। यद्यपि सांसदहरूले विभिन्न भत्ता जोड्दा मासिक कम्तीमा नब्बे हजार रुपियाँ पाउनेछन्। संसद बैठक बसेको दिन थप दुई हजार रुपियाँ भत्ता पनि दिइने व्यवस्था छ।